मनसुन पूर्वमा भन्दा पश्चिममा सक्रिय। मनसुन पूर्वानुमान महाशाखाले मनसुन पूर्वमा भन्दा पश्चिम नेपालमा सक्रिय भएको जनाएको छ। मनसुनको न्यून चापीय रेखा तराई आसपास र पूर्वमा तराईभन्दा केही दक्षिणतिर रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो गण्डकीदेखि पश्चिममा ठूलो पानी पर्ने सम्भावना छ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भागका एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मधेस प्रदेश र अरू केही ठाउँमा मध्यम खालको पानी पर्नेछ। राति गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागमा केही ठाउँमा मध्यम पानी पर्ने महाशाखाले जनाएको छ। वर्षाका कारण देशका पहाडी भागमा पहिरो तथा गेगरान बहावको जोखिम रहेको, ठूला तथा ससाना नदीमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्रमा प्रभावित हुन सक्ने भन्दै सतर्क रहन महाशाखाले अनुरोध गरेको छ। गैराती देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 6 घण्टामा डोटी, बाजुरा, अछाम र भोजपुरमा धेरै पानी परेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। आज सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागको एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना छ। यस्तै अरू प्रदेशका पहाडी भूभाग र मधेस प्रदेश लगायत तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जारी गरेको बुलेटिनमा जनाइएको छ। 40 जिल्लामा बाढीको जोखिम। बाजुराको हिमाली गाउँपालिका 1 स्थित बिछ्या खोलाको बाढी बस्तीमा पसेको छ। बाढीले स्थानीय सब्बली थापा र सञ्चलाल थापाको दुई घर बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक इकवाल औहारीले बाढीले अन्य थुप्रै भौतिक संरचनामा पनि क्षति पुर्याएको बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले देशका कुन कुन ठाउँमा बाढी आउने र जोखिम निम्तिने सम्भावना छ भनेर जानकारी गराएको छ। बाढी महाशाखाका अनुसार आज बिहान मापन गर्दा कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदी तथा कन्काई, कमला, पूर्वी राप्ती, पश्चिम राप्ती र बबै नदीको बहाव सतर्कता तहभन्दा तल नै छ, तर दिउँसो बढ्ने सम्भावना छ। जिल्लाका दृष्टिले डोटी, डडेलधुरा, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको उच्च सम्भावना छ। साथै आज इलाम, झापा, पाँचथर, मोरङ, तेह्रथुम, धनकुटा, ताप्लेजुङ, सङ्खुवासभा, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, उदयपुर, गोर्खा, लमजुङ, कास्की, पर्वत, गुल्मी, पाल्पा, रूपन्देही, कपिलवस्तु, बागलुङ, अर्घाखाँची, प्युठान, दाङ, बाँके, बर्दिया, रोल्पा, सल्यान, रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिमको सम्भावना रहेको बाढी महाशाखाले उल्लेख गरेको छ। हल्का, मध्यम, भारी र धेरै भारी वर्षा भनेको के हो? मौसमविदहरूले मौसम पूर्वानुमान गर्दा हल्का, मध्यम, भारी, धेरै भारी र अति भारी वर्षा जस्ता शब्द प्रयोग गर्छन्। यसैगरी एक दुई स्थान, केही स्थान, धेरै स्थान, अधिकांश स्थान भन्ने शब्द पनि प्रयोग गर्छन्। 24 घण्टाको अवधिमा 10 मिलिमिटर भन्दा कम पानी पर्यो भने हल्का वर्षा, 10 मिलिमिटर भन्दा धेरै र 50 मिलिमिटर भन्दा कम वर्षा भयो भने मध्यम वर्षा र 50 मिलिमिटर भन्दा धेरै तर 100 मिलिमिटर भन्दा कम वर्षा भयो भने भारी वर्षा भन्ने गरिन्छ। यदि 24 घण्टाको अवधिमा 100 मिलिमिटर भन्दा धेरै तर 200 मिलिमिटर भन्दा कम वर्षा भएमा मौसमविदहरूले त्यसलाई धेरै भारी वर्षा भएको मान्छन्। यसैगरी 200 मिलिमिटर भन्दा धेरै वर्षा भएमा अति भारी वर्षा भएको मानिन्छ। मौसमविदहरूले पानी पर्न सक्ने क्षेत्रलाई एक दुई स्थान, थोरै स्थान, केही स्थान, धेरै स्थान र अधिकांश स्थान भन्ने गर्छन्। एक दुई स्थानमा पानी पर्छ भनेको 10% भन्दा कम भूभाग समेटिएर एउटा वा दुईवटा स्थानमा पानी पर्छ भनिएको हो। यदि 10 देखि 30% भूभागमा पानी पर्ने सम्भावना रहेछ भने थोरै स्थानमा भनिन्छ। उदाहरणको लागि आज दिउँसो कर्णाली प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ भनेको कोशी प्रदेशका 10 देखि 30% सम्म 24 घण्टाको अवधिमा 50 मिलिमिटर भन्दा धेरै तर 200 मिलिमिटर भन्दा कम वर्षा हुन सक्छ भनेको हो। यसैगरी 30 देखि 50% भूभागमा पानी पर्ने सम्भावना रहेछ भने त्यसलाई केही स्थानमा र 50 देखि 80% क्षेत्रमा पानी पर्ने सम्भावना रहेछ भने त्यसलाई धेरै स्थानमा भन्ने शब्द प्रयोग गरिन्छ। अधिकांश स्थानमा भनेको चाहिँ 80% भन्दा बढी भूभागलाई समेट्ने भनेर बुझ्नु पर्दछ।